गुड मर्निङ साथीहरू, welcome back to my vlog। आज चाहिँ डे 2, 2083को भ्लग चाहिँ डे 2 भइरहेको छ। आजदेखि मेरो फेरि भ्लग सुरु भयो। आज चाहिँ म चाहिँ यहाँनिर मुकबाङ गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। म मुकबाङ चाहिँ त्यसै पनि धेरै मोटाइसकेको छु, तैपनि मुकबाङ हान्ने हो आज चाहिँ जेसुकै होस्। अनि मेरो पसलमा चाहिँ गौँथली नै गौँथली मुट्छ क्या। अरे पैसा रहेछ गोजीमा, कहाँबाट खाने? गौँथली नै गौँथलीको मुट्छ। गौँथलीको बच्चाहरू कति धेरै छ क्या यहाँनिर। अन्त माथि हेर्दै हेरिरहेछ हेर। ए उसको आमाले चाहिँ लान्छ भनेर यहाँ आउँदैछ। म केही पनि गर्दिनँ तेरो बच्चा यार। यस्तो गौँथली आउनु चाहिँ एकदम राम्रो अरे क्या भन्छन्, तर मलाई चाहिँ थाहा भएन किनभने कस्तो राम्रो कस्तो नराम्रो भनेर। अलिक राम्रो घरमा मात्रै आउँछ अरे नि त, राम्रो के भन्छ लक्ष्मीले बास गरेको घरमा। Let's so आजको मेरो परिकार आउँदैछ गाइज, मासु अनि फर्सीको मुन्टा विथ the रायो साग होइन। यहाँ भात पाक्दैछ मेरो, अब म यहाँ पकाउँछु है त। मेरोमा त हेर,
फोटो नसक्ने थियो र पनि स्टोरेज थियो मसँग।
मेरोमा हेर न कत्रो भिडियो छैन। चट्ट लाएर सोया सस त डिफ्रेन्ट डिफ्रेन्ट टेस्टको बनाउनु खाऊ। अब हामी पस्किन्छौँ। ए मलाई त अर्कै तरिकाले पस्किन्छु यसरी। दिदी क्या राम्री, यो हो क्या थकाली तरिका गाइस। ल राम्रै रहेछ भन्दा।
अब तपाईँले भगवान्ले जस्तो फिजिकल दिनुभयो, मोटो दिनुभयो, पातलो दिनुभयो, जस्तो सुकै दिनुभयो, त्यो कुरालाई स्वीकार गर्नुपर्छ।
गुराँस नानी कहाँबाट मेरो क्रस भएको यार,
किन यसलाई त्यसरी उ गरेको भन्दाखेरि किन त्यसरी गरेको होला।
तर मलाई त मनपर्छ।
तर यस्तो अस्तिदेखि हेर्छु कि म त्यस्तो नराम्रो त केही छैन त। त्यही एक्टिङले भाइरल हो त।
ओ भात खाइन्छ गाइज।
तपाईँको यो मेरो यो।
यस्तो बनाएर दिँदा पनि आरोप लाउँछन् यार।
त्यहाँ हेर्नु न बटुकामा क्या सकलक्कै हेर्नु न
रियालिटी रियालिटी
रियालिटी खाना पस्का यस्तो। अनि
एक्सपेक्टेसन।
ए अनि किन यहाँ
म त हातले खाने हो, म हिँडेको मुकबाङ गर्न।
ए ल ल
म यहाँ बसेर खाने हो। हल्का गाइजहरूलाई पनि देखाउनु पर्छ नि त, साथीभाइहरूलाई। तिम्रो अनुहार निस्क्यो उता जाऊ। यस्तो आज चाहिँ होइन लङ टाइम पछाडिको मुकबाङ गर्दैछु साथीहरू। कपाल पनि के भइगयो यार, के भन्छ केटीहरूको हेयर ड्रायरले के भन्छ सुकाएको कपाल त, मेरो कर्ली कपाल त कहाँ गयो गयो यस्तो पो भयो। पोख्नु। पोर्क।
बोल्नु साथ दिन आएको नि।
उता उता म एक्लै सोलो हान्नु पऱ्यो भने ल्याङ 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 गर्छ।
त्यत्रो धेरै भात कसरी एक्लै खानु सघाउनु आएको नि। खसीको मुन्टा कसरी?
कसरी
बबाल भयो।
दाम 60 रुपियाँ भन्दै थियो, मैले त 50 रुपियाँमा राखेको।
तपाईँले पनि त बार्गेनिङ गर्नु आउँछ?
बार्गेनिङ त म नगरेर मात्रै हो कि।
आमाको पेटदेखि किन सिकेको भन्नु?
मेरो आमा बार्गेनिङ गर्ने अनि आफ्नो माल चाहिँ फेरि एक रुपियाँ नघटाउने क्या।
अहिले कि अहिले पनि?
आजकल पनि त्यस्तै त हो नि। अस्ति भैँसी अनि 70 भनेको अरे होइन, अनि 68 दिने आउँदा पनि 2000को फरकमा पनि नदिएको हो। अनि 70 पर्खेर बसेको अरे। म त
त्योभन्दा दामी दामी दाम लाउने आउँछ भनेर होला नि। तर आमै
हाम्रो आमा जतिको त कहाँ सकिन्छ हौ। अनि मासु धेरै नखाऊ है, बिरामी हुन्छ नि तिमी।
टेस्टी नै छ तर।
मैले पकाएको नि त अनि। पक्ष पुगेर नाच्नु थालेछ।
तपाईँ अनि तपाईँको भिडियोलाई कन्टिन्यू नै दिनु होइन, कन्टिन्यू नै दिनु है।
खासमा तिमीले अल्झाएर हो क्या मेरो भिडियो कन्टिन्यू नै नभएको।
समातेर हान्छु हो।
अनि भिडियो गर, भ्लग गर्नु सुरु गर, आज बिहान भयो अनि बेलुकी भिडियो इन्डिङ गऱ्यो भनेर सोध्नु, ए उसले केही सम्झाउँदैन, म बिर्सेर
ए अँ त्यस्तो पो।
हो त।
ए ठिक छ त, हुन्छ त।
अनि मेरो च्यानलै फ्रिज हुन आँटिसक्यो।
मासु त हल्का स्मेल पो आउँछ कि?
मासु हल्का गनाउने नै मिठो हुन्छ क्या,
हुन्छ।
के हुँदैन। मैले मेरिनेटेड गरेर राखेको यस्तै हुन्छ क्या। मलाई भिडियोमा सपोर्ट गर्ने चाहिँ एउटा साथी खतरा थियो, नखाने
को को?
हिजो यो केटी को भन्दै थियो नि भिडियो हेरेर साथी क्या, जस्तो खालको एक्टिङ गर्थ्यो भन्दा नि गर्थ्यो क्या।
अँ।
मुकबाङ गर्नु भन्दा नि ऊ भात खानु सक्दैन थियो होइन, तर मेरो भिडियोको लागि नि मुकबाङमा बसिदिन्थ्यो यार।
एकछिन एकदिन बस्नु ल, स्पाइसी ल कोरियन बुल्डुकमा।
अनि उसको आपा मरेछ अस्ति, ऊ बाहिर थियो, मैले त थाहै भएन। हिजो अस्ति फोनमा कुरा गर्दा मेरो आपा मऱ्यो नि, म नेपाल आउनै पाइनँ वर्ल्ड वारले गर्दा भन्थ्यो।
अनि तपाईँको यहाँबाट स्पिकर यहाँ राख्ने किन्नु न,
छ है, ब्याट्री हाल्नुपर्ने छ।
लगाउनु न। होइन, स्पिकर र माइकमा के फरक छ? वर्षा राउतको के अरे स्पिकर र ए त्यसको कमेन्टमा भनिरहेको थियो माइक भन्नु न भनेर।
स्पिकर त अर्कै भइहाल्यो नि, डुङ डुङ बजाउनेलाई स्पिकर भन्छ, माइक भनेको बोल्नेलाई, त्यसलाई स्पिकरै भन्दैन क्या डल्ला।
अनि हामी स्पिकरै भन्छ त सानो होला, के हो त?
अँ माइक नै हो।
त्यो डङ डङ बजाउँछ हुफर पो त।
एकछिन म गुगल सर्च गर्छु अनि भन्छु, मलाई थाहा भएन।
मासु खानु न,
धेरै पछि मासु भात खान पाइयो।
मासु
म मासु खानु त्यति
मन पर्दैन
मन पर्दैन क्या,
तर दिएको दिएकै गर्छु, तर पनि खान्छु होइन।
खानु परिहाल्छ। तिमीलाई आज एक थोक मलाई कुक गरिदेऊ न भनेको मानेन होइन।
भोलिको भ्लगमा
मासु मात्रै खायो भने अनहेल्दी हुन्छ क्या। अब म के खानु अब,
किन
हेभी भयो नि त।
कमाउनु भयो?
दामी मुकबाङ गर्ने बानी अलिक गइरहेछ, अब म बानी गर्छु है साथीहरू। Don't worry.
आजको कपाल पनि ड्राई गरेर हिँड्छ म सोध्नु न।
यो हेयर ड्राई पनि डल्लीको हेयर ड्राईले कपाल हेयर ड्राई गरेको यसो मेरो कर्ली नै कहाँ गयो गयो त, एकछिनमा निस्किन्छ। मेरो त यो त नेचुरल हो नि त कपाल फेरि कर्ली, तर मलाई कर्लीले सुहाउँछ क्या।
वास्तवमै भन्नुपर्दाखेरि। यहाँ मेरो यहाँ त डिम्पल पो बस्दो रहेछ यहाँ।
पवित्राको क्रिम लगाएको चिल्लो भएको भन्नु।
पप्सले मलाई बायोडर्माको सनस्क्रिन छोडिदिएको थियो त लगाएको, दामी ग्लो आइरहेछ, गुलो आइरहेछ, गुलो।